रानीपुल पिएसमा एकजना पीडित कम्प्लेनेन्ट, उहाँको नाम छ नृपराज ढकाल, उमेर छ 63 इयर्स, प्रोफेसन चाहिँ हो उहाँको पण्डित, रेसिडेन्ट अफ साङ छलमथाङ। उहाँले चाहिँ एउटा कम्प्लेन्ट लज गर्यो कि आजभन्दा 28 वर्ष अगाडिको कुनै एउटा अननेचुरल डेथ केसमा चाहिँ एकजना एक्युज्ड पर्सन मदन छेत्री, यो समदुर निवासीले चाहिँ उहाँलाई फोन मार्फत धम्क्याएर म चाहिँ भिजिलेन्स पुलिस अफिसर हो र तिमीले चाहिँ 28 वर्ष अगाडि एउटा अननेचुरल डेथ केसमा चाहिँ उहाँ मर्नु, त्यो केटा मर्नुमा चाहिँ तिम्रो हात छ भनेर त्यस्तो फल्स एलिगेसन लगाएर चाहिँ उहाँलाई चाहिँ धम्क्याएर आफै इम्पर्सनेसन गरेर म चाहिँ पुलिसको भिजिलेन्स अफिसर हो भनेर धम्क्याएर चाहिँ उहाँलाई चाहिँ कति, 3 लाख, 3.5 लाख पैसा असुली गरेको छ। र केस नम्बर छ यसको रानीपुल case number 3/1/2026 under section 204, 308, 318, 319, 351 BNS 2024, read with section 66D Information Technology Act 2008। र यसमा चाहिँ त्यो एक्युज्ड पर्सनले चाहिँ कन्टिन्युसली राइट फ्रम अगस्त आरोपीलाई चाहिँ धम्काउँदै धम्काउँदै, खास मेन कुरा चाहिँ 28 वर्ष पुरानो एउटा अननेचुरल डेथ केसमा पीडितको नाम जोडिएको छ, तिम्रो कारणले त्यो चाहिँ खसेको हो, सुसाइड गरेको हो भनेर फल्स एलिगेसन लगाएर चाहिँ उसलाई धम्क्याएर कि चाहिँ म यो सार्वजनिक गर्छु, म समाजमा तिमीलाई बदनाम गराउँछु भनेर धम्क्याएर आफै इम्पर्सनेसन गरेर म पुलिसको मान्छे हो, भिजिलेन्सको मान्छे हो भनेर चाहिँ उसलाई धम्क्याएर पैसा असुली गरेको छ। र यो डेट वाइज हामीले हेऱ्यो भने चाहिँ 4 र 5 अगस्त 2025मा पनि एउटा अज्ञात नम्बरबाट उसलाई रिङ भएको छ, उसलाई कल भएको छ र यही कुरा उसले इन्फर्मेसन दिएको छ। र 7 अगस्तमा पनि उसलाई बोलाएर यो जग्गामा आउनु भनेर चाहिँ 32 नम्बरमा चाहिँ जग्गा तोकेर 32 नम्बरमा भिक्टिमलाई बोलाएको छ। र 12 अगस्तमा फेरि 2,50,000 नगद एक्युज्ड पर्सनले पीडितबाट लगेको छ, धम्काएर लगेको छ। र 26 अगस्त 2025मा फेरि थप 1 लाख भुक्तानी गरेको छ, मिन्स 1 लाख एक्युजलाई पीडितले दिएको छ। र 23 सेप्टेम्बर 2025मा फेरि पनि पैसा असुलीको लागि फेरि धम्काउँदाखेरि चाहिँ अब चाहिँ मेरो चाहिँ एकदमै मलाई चाहिँ बदनामी नै गर्ने रहेछ भनेर चाहिँ ऊ चाहिँ घरबाट लापता भएको थियो। र लापता हुँदाखेरि भिक्टिमले चाहिँ सुसाइड गर्ने कोसिस पनि दुईपल्ट उसले गरेको छ। र कसरी कसरी ऊ चाहिँ आफ्नो मोबाइल फोन्स पनि त्यागेर ऊ चाहिँ सिलगढीको कुनै मन्दिरमा पुगेर आश्रय लिएको छ, मन्दिरमा गएर बसेको छ। र आफ्नो छोराले खोज्दै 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 जाँदाखेरि 3-4 दिन अगाडि मात्र उसलाई चाहिँ सिलगढीको एउटा मन्दिरमा भेटेर उहाँलाई चाहिँ त्यहाँबाट उद्धार गरेर फेरि रानीपुलमा ल्याएर चाहिँ यो जुन चाहिँ कम्प्लेन चाहिँ भिक्टिमले चढाउँदाखेरि इमिडिएटली SHO Chomu Lachungpa, SHO Ranipul पिएसले immediately case resistor गरेर एक्युजलाई फेरि हाजतमा थानामा कस्टडीमा ल्याएको छ र इन्भेस्टिगेसन हुँदैछ है। र इन्भेस्टिगेसनको दौरानमा चाहिँ हामीले 28 वर्ष अगाडि के भएको थियो र उहाँसँग के रिलेसन छ, त्यो युडी हुनुमा यो पीडितको के छ, त्यो पनि अलिकति हामी इन्भेस्टिगेसनको दौरानमै खँगाल्नेछौँ, हामी जाँच गर्नेछौँ। र एक्युजले चाहिँ उसको एक्युजको बायोडाटा, एक्युजको प्रिभियस हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ एक्युजले पहिला के के ओफेन्सेस गरेको छ। अहिले जान्नमा आउँदाखेरि, हामीले इन्फर्मेसन कलेक्ट गर्दाखेरि, उसको प्रिभियस हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ उसले चाहिँ मेबी 10-20 इयर्स एगो उसले पनि एउटा सेक्सुअल एसल्ट केसमा अलरेडी उसको एउटा केस भएर उसलाई पनि कारवाही भएको थियो। एउटा केस, पहिलो केस उसको पहिला पनि सेक्सुअल एसल्टमा यो एक्युजमाथि एक्सन पुलिसको भएको छ। र यो एक प्रकारको यो हेर्दाखेरि इम्पर्सोनेसन गरेर है, आफूलाई कोही पुलिस, भिजिलेन्स अफिसर भएर चाहिँ ढाँटेर, धम्क्याएर, अर्कालाई थ्रेट गरेर पैसा असुली गरेको छ है उसले। एन्ड पुलिसको नजरमा चाहिँ यो चाहिँ अब रेयर केस त भन्नु सक्दिनँ, यस्तो भइबस्छ, तर one of the rare cases नै हो, जहाँ चाहिँ बेसी पैसा असुली गरेर एउटा पीडितमाथि चाहिँ एकदमै एक्सट्रिम टर्चर जस्तो, मेन्टल टर्चर जस्तो गरेर उसलाई चाहिँ क्या मरण शय्यासम्म झन्डै पुऱ्याएको जस्तो हामीलाई क्या इन्भेस्टिगेसनको दौरानमा चाल पाइयो। र यो इन्भेस्टिगेसन भइरहेको छ है। र के के इन्भल्भमेन्ट छ, के छ है, उसको फर्दर के के छ है, एकदमै हामीलाई यो लाग्छ कि यो एक प्रकारको क्या सिरियस ओफेन्स नै हो। र यही मिडिया मार्फत हामी यो पनि हामी एड गर्छौँ कि अब कोही मान्छेले फोनमा, मिन्स अपरिचित नम्बरबाट कसैले फोन गरेर म चाहिँ यस्तो भिजिलेन्स अफिसर हो या त म पुलिस अफिसर हो, म या SHO हो भनेर कसैले फोन गरेर तपाईँले चाहिँ यस्तो यस्तो ओफेन्स गरेको छ भनेर कसैले फोन गर्यो भने चाहिँ पब्लिकलाई हामी यही आह्वान गर्न चाहन्छौँ है, this media मार्फत है, तपाईँले कदाचित आफ्नै वेमा आफै सोचेर आफ्नै फिलिङ्समा, इमोसन्समा नआइदिनुहोस् है। तपाईँले फर्स्ट अफ अल चाहिँ यो नम्बर चाहिँ कसको हो, कसले चाहिँ मलाई धम्क्याउँदैछ, कसले चाहिँ मलाई कन्ट्याक्ट गरेर यस्तो कुरा गर्दैछ भनेर एकपल्ट चाहिँ नजिकको आफ्नो पुलिस स्टेसनमा गएर SHOसँग इन्फर्मेसन सेयर गरेर यो नम्बर कसको हो, मलाई यस्तो यस्तो इन्फर्मेसन यो फोनबाट, अपरिचित फोन नम्बरबाट आएको छ भनेर तपाईँहरूले आफ्नो यो यस्तो केसबाट चाहिँ तपाईँहरू बाँच्नु सक्नुहुन्छ। र यो केस चाहिँ अब अलिकति सिरियस छ है। र जुन चाहिँ पीडित छ एकदमै is senior citizen र उहाँलाई है हाम्रो पुलिसको तर्फबाट है काउन्सेलिङको जरुरत छ र यही इन्भेस्टिगेसनको दौरानमै उहाँलाई काउन्सेलिङ पनि हामी गर्दै जानेछौँ र इन्भेस्टिगेसन पनि एकदम डिप वेमा है, सिरियसली हामी इन्भेस्टिगेसन गरेर उसलाई चाहिँ आफ्नो, उसको एगेन्स्टमा हामी चार्जसिट बुझाउनेछौँ है, in the court of learned court है। र इन्भेस्टिगेसन अहिले चलि नै रहेको छ र इन्भेस्टिगेटिङ अफिसर चाहिँ छ PI शोभित छेत्री है, Second OC Ranipul Police Station, उहाँले इन्भेस्टिगेसन गर्दैछ र इन्भेस्टिगेसनको दौरानमा म लगायत मेरो सबै अफिसरहरूले है क्लोजली मोनिटर गर्नेछ र हामी उम्मिद राख्छौँ कि यो एकदमै पर्फेक्टली यो एक्युजको एगेन्स्टमा, विरोधमा चाहिँ पर्फेक्ट चार्जसिट बुझाएर उहाँलाई सही सजाय दिलाउनेछौँ भन्ने म वर्ड राख्न चाहन्छु है। र यो प्लेटफर्म मार्फत है म पब्लिकलाई यही आह्वान गर्छु है, अननेसेसरीली कसैले फोन गर्दैमा, कसैले धावा धम्की दिँदैमा म फलाना हो, म फलाना, म यो पुलिस अफिसर हो, म SHO हो, म भिजिलेन्स अफिसर हो भनेर त्यसरी इन्फर्मेसन गर्दैमा चाहिँ इमोसन्समा मेन्टली डिस्टर्ब भएर आफैले आफ्नो त्यस्तो एक्सट्रिम एक्सन्सपट्टि, एक्सट्रिम स्टेप्सपट्टि सोच्नु हुँदैन है। फर्स्ट अफ अल जाँच्नु पर्ने हो कि who is contacting me, who is the person, को हो, यो नम्बर कसको हो, कसले चाहिँ मलाई फोन गर्दैछ, त्यो पहिला बुझिवरी है, जाँच पडताल गरेर मात्रै, जाँच पडताल गर्नुमा पनि सबभन्दा अगाडि चाहिँ एसएचओको नम्बर सबैले राखेर है, एसएचओलाई फर्स्ट अफ अल इन्फर्मेसन दिएर यस्तो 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 भएको छ, whether it is fact, it is false है, त्यो प्रुभ गरेर मात्रै है बुझ्ने हो है। म यही आह्वान गर्न चाहन्छु। र यो इन्भेस्टिगेसन पनि है हामी छिटै नै हामी कम्प्लिट गरेर है लर्नेड कोर्टमा हामी बुझाउनेछौँ। र यसै सिलसिलामा है अरू अरू केसेसहरू पनि भइरहेको छ है, त्यसमा पनि है म पब्लिकलाई यही इन्फर्मेसन दिन चाहन्छु कि इन केस आफ्नो घरहरू छोडेर कहीँ बस्तीको घरमा या त कहीँ इम्पोर्टेन्ट वर्क भएर, काम भएर चाहिँ जानुभयो भने चाहिँ प्लिज तपाईँहरूले आफ्नो बहुमूल्य भ्यालुएबल्सहरू, आफ्नो प्रोपर्टिजहरू, स्पेसली ज्वेलरिज है, अर्नामेन्ट्सहरू आफैसँग लगिदिने म अनुरोध गर्न चाहन्छु। किनभने वान्स भ्यालुएबल्स चाहिँ आफ्नो घरमा राखेर, घरमा ताला लगाएर थुप्रै दिनको लागि आफ्नो रेसिडेन्सहरू तपाईँहरूले छोड्नुभयो भने चाहिँ एकदमै म्याक्सिमम् चान्सेस हुन्छ। किनभने एक्युजहरूको त उनीहरूको स्पेसली चोरहरूको है, पर्पिट्रेटर्सहरूको चाहिँ त्यही निगरानी हुन्छ कि को चाहिँ कहाँ जाँदैछ, उनीहरूको निगरानी त्यही हुन्छ है। कसले घर छोडेर लामो दिनको लागि बाहिर जाँदैछ, बस्ती जाँदैछ है, त्यही निगरानी गरिरहेको हुन्छ। सो म यही आह्वान, यही अपिल गर्न चाहन्छु कि आफ्नो भ्यालुएबल्सहरू पनि यदि घरबाट जाँदैछ, लामो दिनको लागि घरबाट, गान्तोकबाट निस्किँदैछ है भनेदेखि चाहिँ आफ्नो भ्यालुएबल्स चाहिँ आफैसँग लाने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरो चाहिँ स्पेसली सिक्किममा चाहिँ भोइस क्लोनिङको एउटा आउँदैछ है, त्यो भोइस क्लोनिङ, डिजिटल एरेस्टको कुराहरू निस्किन्छ है। यही सिलसिलामा यो पनि म एड गर्न चाहन्छु है। डिजिटल एरेस्ट भन्ने वर्ड चाहिँ it's not a legal term है, मिन्स त्यस्तो छँदै छैन, डिजिटल एरेस्ट भन्ने छँदै छैन। एरेस्ट भनिसकेपछि इन पर्सन हुन्छ है, इन पर्सन एकअर्कामा you're under arrest भनेर उसलाई एरेस्ट गरिन्छ। तर डिजिटल एरेस्ट भन्ने कहाँबाट चाहिँ भिडियो गरेर, भिडियोमा आफैलाई कैद गराएर चाहिँ डिजिटल एरेस्टमा फसेर चाहिँ यति ल्याऊ, उति ल्याऊ, पैसा देऊ हामीलाई, यो तिम्रो अफेन्स यो छ, हामी कमर्सियल ट्याक्सको हो, हामी सेन्ट्रल कमर्सियल ट्याक्सको हो, हामी आइबीको हो, हामी सिबिआईको हो भनेर डिजिटल एरेस्ट तिमी हुँदैछौ भनेर, बेसक उनीहरू आफ्नो युनिफर्महरू दुनियाँभर लगाएर बसेको हुन्छ, but it is also a kind of impersonation है। त्योबाट पनि तपाईँहरू बाँच्नुहोस् है। मिन्स डिजिटल एरेस्ट भन्ने त एकदमै हुँदै हुँदैन। र यही सोसियल मिडिया मार्फत है म पब्लिकलाई यही आह्वान गर्न चाहन्छु, मिन्स अबदेखि उताको दिनहरूमा डिजिटल एरेस्टको कुनै पनि केसहरू नहोस्, किनभने भर्खरै है हालैमा सोरेङ पुलिस स्टेसनमा एउटा भएको थियो, त्यसमा पनि हेभी पैसा लगेको छ, almost 10 lakhs through 10 lakhs of sum, 10 lakhs money चाहिँ थ्रु डिजिटल एरेस्ट मान्छेले, कुनै भिक्टिमले चाहिँ बुझाएको छ। र त्यस्तो डिजिटल एरेस्टको कुनै त्यस्तो आयो भने चाहिँ एकदमै त्यो लिगल टर्मै होइन, त्यो डिजिटल एरेस्ट हुँदै हुँदैन। र त्यस्तो आयो भने चाहिँ एकदमै भिडियो कल आयो भन्दैमा त्यो भिडियो कल सँगसँगै उसँग गफ गर्नु थाल्नु चाहिँ भएन, जस्ट डिस्कार्ड it है, त्यो एउटा हो। र भोइस क्लोनिङको पनि छ। भोइस क्लोनिङमा चाहिँ चिनापर्ची, कोही चिनेको भोइस, साथी सङ्गीको भोइसमा चाहिँ मलाई यति चाहिएको छ, मेरो आमा, मेरो बाउ, मेरो ब्रदर, मेरो भाइ भेलोरमा एडमिट छ है, र मलाई चाहिँ यस्तो पैसा चाहियो है, मलाई 1 लाख, मलाई 2 ल्याक्स मलाई हालिदिनुहोस् ल मेरो एकाउन्टमा। त्यस्तो भोइस क्लोनिङ भएर पनि त्यस्तो आउन सक्छ। तर पहिला चाहिँ बुझ्नु पऱ्यो कि यो फोन नम्बर कसको हो र त्यो भोइस मिल्दोजुल्दो तपाईँहरूको कोही साथीहरूको, दाजुभाइको, कोही चिनाजानी कोही अफसरको हो भने चाहिँ इमिडिएटली उसको फोन नम्बरमा, उसको फोनमा तपाईँले कन्ट्याक्ट गर्नुहोस् है। र तपाईँले यसरी पैसा यसरी तपाईँले माग्नु भएको थियो भनेर क्वेसन गर्नुहोस्। होइन, मैले त मागेको थिइनँ, तपाईँलाई इनफ्याक्ट कन्ट्याक्टै गरेको थिइनँ भन्ने कुरा आयो भने चाहिँ that is again voice cloning। कहीँ कसैको भोइस क्लोनिङ गरेर चाहिँ त्यसरी तपाईँलाई ब्ल्याकमेल गरेर पैसा उसुल गर्दैछ। र यो सब मैले राख्नु चाहेँ है।